आकाश मौर्य सर जहाँ पनि हुनुहुन्छ अगाडि आएर बसिदिनको लागि, ज्यू जहाँ पनि हुनुहुन्छ आएर बसिदिन म विनम्र अनुरोध गर्न चाहन्छु।
कमला म्याडमको नाम तपाईँले मिस
यता अलिक छाट्ने परेको भएर नदेखियो होला, आउँदैछ, छुटेको भए फेरि आउनुहोस्। यस्तै गरी कमला सापकोटा म्याडमलाई पनि अगाडि आएर बसिदिनको लागि म विनम्र अनुरोध गर्न चाहेँ। राजेन्द्र चौधरी सरलाई पनि अगाडि आएर बसिदिन म विनम्र अनुरोध गर्न चाहेँ। यस्तै गरी नारायणी पौडेल म्याडमलाई पनि अगाडि आएर बसिदिन। यस्तै गरी मावि तहको सहजकर्ताको रूपमा केशव राज सिग्देल सरलाई पनि यहाँ अगाडि आएर बसिदिनको लागि म विनम्र अनुरोध गर्न चाहेँ। यस्तै गरी आधारभूत तहको सहजकर्ताको रूपमा पुरन चौधरी सरलाई पनि अगाडि आएर बसिदिन विनम्र अनुरोध गर्न चाहेँ। लाग्छ अहिलेको टोली सामाजिक सिकाइ केन्द्रको एकदम राम्रो उचाइमा पुर्याउनु हुनेछ भन्ने आशा छ र उहाँ आफ्नो ठाउँबाट उहाँहरूलाई सहयोग गर्नुहुनेछ भन्ने आशा लिँदै अब हामीले उहाँहरूलाई आज बधाई स्वरूप टीका लगाएर पदाधिकारी घोषित भएको हामीले कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। टिको आउँदैछ। निर्णय एकमा प्रस्तावना नम्बर 1मा छलफल गर्दा तपसिलका सदस्य सामाजिक शिक्षा शिक्षण समिति गठन गर्ने निर्णय गरियो। श्री आकाश मौर्य सदस्य, कमला सापकोटा सदस्य, दुर्गा डाँगी सदस्य, जितेन्द्र लाल श्रीवास्तव सदस्य, राजेन्द्र चौधरी सदस्य, नारायणी पौडेल सदस्य। आजको यो कार्य समितिमा रहनुहुने सम्पूर्ण बडीलाई पूर्ण धन्यवाद टक्र्याउन चाहन्छौँ। यस्तै गरी निर्णय नम्बर 2मा प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा तपसिलका मावि र आबी तहका सहजकर्ता छनौट गर्ने निर्णय गरियो। मावि तहमा केशव राज सिग्देल र आधारभूत तहमा चाहिँ पुरन चौधरी सरलाई चाहिँ निर्णय गरियो। यस्तै गरी निर्णय नम्बर 3मा प्रस्ताव नम्बर 3मा छलफल गर्दा सामाजिक अध्ययन विषयको पाठ शिक्षणको क्रममा परियोजना र सामुदायिक कार्यलाई अनिवार्य प्रयोगमा ल्याउने निर्णय गरियो। यस्तै गरी निर्णय नम्बर 4 प्रस्ताव नम्बर 4मा छलफल गर्दा सम्पूर्ण सामाजिक शिक्षकहरूले नेपाल प्रदेश नम्बर 5 बाँके जिल्ला र कोहलपुर नगरपालिकाको नक्सा निर्माण गर्ने र विद्यार्थीहरूलाई बनाउन लगाई सक्षम बनाउने निर्णय गरियो। निर्णय नम्बर 5मा प्रश्न नम्बर 5मा छलफल गर्दा सामाजिक शिक्षा विषय अन्तर्गत पर्ने जनसङ्ख्या, लेखा, स्वास्थ्य, पेसा, कम्प्युटर आदि विषयको कक्षा 8 बाहेक अन्य कक्षा 8 बाहेक अन्य कक्षाको वार्षिक परीक्षाको प्रश्नपत्र निर्माण गर्ने र प्रश्न समिति नमुना उत्तर र उत्तर समेत पेश गर्ने निर्णय गरियो। यस्तै गरी निर्णय नम्बर 6मा प्रस्ताव नम्बर 6मा छलफल गर्दा स्थानीय पत्रपत्रिका प्रकाशित कोहलपुर नगरपालिका स्थानीय सरकार, स्थानीय भूगोल र सामाजिक जनजीवनका समाचार लेखहरू सङ्कलन गरी शिक्षण गर्ने निर्णय गरियो। यस्तै गरी निर्णय नम्बर 7मा प्रस्ताव नम्बर 7मा छलफल गर्दा सामाजिक विषयलाई स्थानीयकरण गर्ने निर्णय गरियो। यसरी निर्णय नम्बर 8मा प्रस्ताव नम्बर 8मा छलफल गर्दा आगामी परीक्षामा सामाजिक विषयको सिकाइ उपलब्धि अभिवृद्धि गर्न आवश्यक पहल गर्ने निर्णय गरियो। यसरी हामीसँग 8वटा निर्णयहरू गरिएको छ। पुनः मैले अहिलेको तत्काल आवश्यकता भनेको विषयको सामाजिक सिकाइ केन्द्रले कुन कुन विषयको प्रश्नपत्रको उत्तर समेत दिने भन्ने कुरा अगाडि नै अनन्त सरले भनिसक्नु भएको छ। यस किसिमबाटमा रही छलफल गरेर प्रश्नपत्र निर्माण गर्ने विषय अब बाँकी रहेको छ र योभन्दा अगाडि हामीले अब अहिलेको यो सशक्त एकदमै बलियो र सामाजिक विषयका समस्याहरूलाई समाधान गरी उचाइमा पुर्याउनको निम्ति कटिबद्ध हामीले यस्तो नेतृत्व छानेका छौँ। भोलि यो नेतृत्वले हामीलाई सामाजिकका समस्या।
अपन गोचाली छुट्टे है पुरन सर छुट्नु होला है।
त्यसमा पनि छुटेछ शिक्षा।
र आगामी दिनहरूको रणनीतिको बारेमा प्रश्न पारिदिनको निम्ति मावि तहका सहजकर्ता सर केशव राज सिग्देल सरलाई आफ्ना दुई चार शब्दहरू बोलिदिनको लागि म विनम्र अनुरोध गर्न चाहेँ।
यो कोलपुर नगरपालिका स्तरीय सामाजिक अध्ययन शिक्षक सिकाइ केन्द्र कोलपुर नगरपालिकाको समन्वयमा र आयोजक विद्यालय जनता मावि विद्यालयको आयोजनामा भएको यस कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका विद्यालयका प्रधानाध्यापक, म कार्यक्रमका अध्यक्षज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका सम्पूर्ण आदरणीय शिक्षक साथीहरू, अहिले भर्खरै यो टिमले बढीले यसरी जुन सामाजिक शिक्षा समिति भनेर घोषणा गरेका सम्पूर्ण संयोजक लगायत सम्पूर्ण मित्रहरू हो। यो वास्तवमा नगरपालिकाको समन्वयमा जुन यो भयो अति सान्दर्भिक, अति मनपर्ने कार्यक्रम किन भयो भने सोसल स्टडिजलाई एउटा अपमान गर्ने साइन्स म्याथको टिचर हुन्छ, तर कुनै पनि सब्जेक्ट नतोकिएको टिचर सोसल स्टडिज टिचर हुन्छ। सबभन्दा ठुलो च्यालेन्ज त्यही सोसल स्टडिज टिचरलाई छ। विज्ञान विषय लिएर बिएससी पास गरेको छ र 1 इयर बिएड गरेको छ भने त्यसले सोसल पढाउन पायो। म्याथमेटिक्समा बिएड वा बिए गरेको छ वा बिए वा सो सर गरेर 1 इयर केहीमा गऱ्यो भने त्यसले पायो। त्यस कारणले गर्दा यो सोसल स्टडिजलाई एउटा एकदमै अपमान गर्ने जस्तो विषय अथवा जसले पढाए पनि हुने, ए सोसल स्टडिज टिचर टिचर हो र भन्ने जस्तो फिलिङ्स। म आफै एउटा अङ्ग्रेजी साहित्यमा मैले स्नातकोत्तर तह गरेको हुँ र अङ्ग्रेजी शिक्षामा पनि, तर म सामाजिक विगत 1.5 दशकदेखि म सामाजिक अङ्ग्रेजीमा दुइटै पढाउँछु। म social studies teacher but I don't know anything, म आफै भन्छु, किनभने यति धेरै कुराहरू त्यसमा इन्कर्पोरेट गरेको छ। त्यहाँ इकोनोमिक्स त्यहीँ छ, हिस्ट्री त्यहीँ छ, जोग्राफी त्यहीँ छ, पोलिटिक्स त्यहीँ छ, त्यहाँ चाहिँ इन्टरनेसनल रिलेसनदेखि लिएर सबै कुरा त्यहीँ छ। र सबैभन्दा यो सोसल स्टडिज भएकै कारण चाहिँ यो बृहत टर्मिनोलोजी हो। त्यही भएर मैले विद्यार्थीहरूलाई पनि this is the father of all subjects भन्ने गरेको छु। सबै सब्जेक्टको बाउ चाहिँ सोसल स्टडिज हो। सोसल स्टडिजमा यति धेरै कुरा इन्कर्पोरेट गरेको छ र टप टु बटम एउटा टिचरले पुरै सोसल स्टडिज पढाउन सक्छु भन्ने ठान्यो भने त्यो टिचर फेलियर हो। त्यस कारणले गर्दा हामीले जति दिन सक्छौँ विद्यार्थीको लेभल हेरेर, अहिले अनन्त सरले मेरो प्रश्नको उत्तर दिनै भ्याउनु भएन सम्भवतः, किनभने मैले एउटा जिज्ञासा उठाएको थिएँ। म 1.5 दशकदेखि पढाइरहेको छु, एउटा जिज्ञासा उठाएको थिएँ यो कुरालाई इन्कर्पोरेट कसरी गरिन्छ भन्ने कुरामा सर समयको पाबन्दीको कारणले गर्दा सायद भ्याउनु भएन, नत्र भने एकदमै ज्वलन्त समस्या छ। मावि लेभलमा एकदमै समस्या छ। निमावि लेभल तलको पनि किताबहरू हेर्दै गर्दाखेरि त्यो देखिन्छ। त्यो म त्यति धेरै निमावि तलतिर त इन्ट्री गर्न पाएको छैन, तर पनि त्यो समस्या आफूले पढाउने लेभलको मैले भनेको र विभिन्न कुरालाई इन्कर्पोरेट गर्न पर्ने भएको हुनाले सोसल स्टडिज टिचरलाई एउटा च्यालेन्ज चाहिँ छ। आदरणीय सम्पूर्ण सर्भिस म्यामहरूलाई के भन्न चाहेँ भने हामी चाहिँ अपडेट हुन जरुरी छ। जस्तै क्लास 9 को बच्चाले सर एमसिसी भनेको के हो भनेर सोधिएको छ त क्लासमा, म्याम एमसिसी भनेको छ, अमेरिकाको सेना नेपालमा इन्ट्री गर्न खोज्या हो र भनेर बच्चाले सोधेको छ त। अब what is MCC भन्ने कुरा हामीले भन्न सकेनौँ वा पढ्न ल ठिक छ आज भन्दैनौँ। त्यसले गर्दा यो इन्डो पेसिफिक रणनीति अन्तर्गत आएको एमसिसीको कुरा, त्यो कुरा, अनि यो चिनको बिआरआईको कुरा सरले गरेर जानुभएको थियो, अलिकति सुस्स छोएर जानुभयो। त्यो बेल्ट एन्ड रोड इनिसिएटिभको कुरा, चाइनाको र अमेरिकाको सेकेन्ड वर्ल्ड वार पछि रसिया र अमेरिकाको कन्ट्रोभर्सियल कुरा आए जस्तै यो चिनलाई चाहिँ फेलियर गराउन अमेरिका अगाडि आइरहेछ भन्ने कुरा त विद्यार्थीलाई हामीले सेकेन्डरी लेभलको स्टुडेन्टलाई एटलिस्ट हामीले भन्नै पर्ने स्थिति छ, किनभने उसले बजारमा त्यही सुनेको छैन नि। अहिले बजारमा हेर्नुभयो भने सबै एमसिसीको के अरे फेस भ्यालु राम्रो होला, प्लेस भ्यालु यस्तो होला भनेर मान्छेले हालेको छ। 9-10 को बच्चाले सर यो फेस भ्यालु यो हामी हिजो हामीलाई सरहरूले लेक्चर मेथडबाट पढाउनुहुन्थ्यो, त्यही कुराले गर्दा होला सायद यो लेखिएको कुराहरू अहिले पनि दिमागमा छ। अहिले भर्चुअल दुनियाँमा भएका विद्यार्थीहरूले चाहिँ हामीले जस्तो पढ्दैनन्, त्यस कारणले गर्दा हामीलाई ठुलो च्यालेन्ज छ। विद्यार्थी भर्चुअल दुनियाँमा छ, मोबाइल इमेल इन्टरनेटको दुनियाँमा छ, 5 देखि 10 मिनटभन्दा उसले पढ्दैन। हामी चाहिँ पुरानो ट्रेन्डबाट आएका छौँ। त्यो कुरा यो बिचमा चाहिँ पुल कसरी ल्याउने त, यो हामीलाई ठुलो च्यालेन्ज छ। अहिले हामी एटलिस्ट कमसेकम यो अहिले ग्लोबलाइजेसन भन्ने वर्ड सरले त्यो गर्नुभएको थियो, वास्तवमा एउटा मोबाइलभित्र सारा दुनियाँ छ। अब हामीले यसको प्रविधि प्रयोग गर्नु पनि पर्नेछ। हाम्रो सोसियो इकोनोमिक ब्याकग्राउन्ड, हाम्रो अहिले पृष्ठभूमि चाहिँ त्यो अन्तर्गतको छैन। त्यस कारणले गर्दा हामीलाई it's a very challenging job, म भन्छु बहुत च्यालेन्ज छ सोसल स्टडिज टिचरलाई। र social study teacher social studies भ्याउने भने मुसिरमै भ्याइन्छ कोर्स। तर मैले आज हजुरहरूलाई भन्न चाहन्छु, मैले अहिलेसम्म सोसल स्टडिज कोर्स भ्याएको छैन, कुनै पनि वर्ष भ्याएको छैन। मैले फागुनको लास्टमा गएपछि अब त भ्याउनुपर्छ, किनभने मार्केटमा त नराम्रो म्यासेज जान्छ। त्यही कारणले गर्दा म लास्टमा म बहुत हतारमा गइरहेको हुन्छु, म आफैलाई फिल हुन्छ मैले गलत गरिरहेको छु। म्याटरहरू यति दिएको छ, म यो करिकुलमसँग पनि मेरो असहमति छ। म यो बुक राइटर्सहरूसँग धेरै पटक बसेको छु, बुक राइटर्सहरू पनि उहाँ बारेमा चाहिँ क्लियर हुनुहुन्न। जस्तै हामी एउटा हजुरहरूलाई म अन्यथा नलागोस्, जस्तै अस्ट्रेलियालाई त्यही सोसल स्टडिजमा अस्ट्रेलिया एक देश एक महादेश भनेर पढाइन्छ, न्युजिल्यान्ड अस्ट्रेलियामा पर्छ। अब यसको एन्सर मैले राइटर्सलाई सोधेको छु, बट they cannot answer. अस्ट्रेलियालाई एक देश एक महादेश कुन हो, एउटा देश एक महादेश कुन हो भनेर सामाजिकमा पढ्दाखेरि हामी अस्ट्रेलिया महादेश हो भन्छौँ, तर न्युजिल्यान्ड त अस्ट्रेलियामा पर्छ नि त। सो यो कन्ट्रोभर्सियल कुरा they don't know, भन्दै भन्दैनन्, एउटा एउटा कुरा गरेर टारिदिएका हुन्छन्। धेरै म सोसल स्टडिजको धेरै टिचरहरूसँग राइटर्सहरूसँग पनि बसिया छ, विशेष गरी अङ्ग्रेजी माध्यममा लेख्ने राइटर्सहरू छ, आदरणीय विद्वान, उहाँहरूको चाहिँ मैले अन्डरस्टिमेट गर्न खोजेको होइन, तर यो आफैमा च्यालेन्ज छ भन्न मात्रै खोजेको। र यो धेरै समस्याहरू छन्, यो समस्यालाई हामीले विद्यार्थीलाई एड्रेस गरेर विद्यार्थीलाई त्यो कुरा बुझाउने कुरा बहुत च्यालेन्ज छ। अन्तिममा एउटा कुरा भन्न चाहेँ, हिजो हामी स्कुल पढ्दाखेरि पोलिटिकल कन्सियसनेस एउटा यस्तो लेभलमा थियौँ हामी स्कुल पढ्दैदेखि, हामी भला कुनै पार्टीले हामीलाई गाइड गर्थ्यो होला, तर पनि त्यो फलानु भनेको के हो, यस्तो भनेको के हो भन्ने कुरा हामीले थाहा पाउँथ्यौँ। अहिले म हजुरहरूलाई एउटा कुरा भन्छु, मैले स्नातक त चौथो वर्षको विद्यार्थीलाई एक दिन क्लासमा यही गरेँ, ल नेपालमा दुईवटा मेन पार्टी छन् भनिएको, अहिले तत्काल जनताले म्यान्डेट दिएको सरकार भएको नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस, दुईवटा पार्टी छन्। विद्यार्थीहरूलाई नेपाल कम्युनिस्ट पार्टी भनेको के हो, नेपाली कङ्ग्रेस भनेको के हो भनेर स्नातक तह जो अब एक वर्षपछि ऊ अधिकृत हुने काबिल हुन्छ उसलाई थाहा छैन। उसलाई हामीले चाहिँ त्यो नलेज पोलिटिक्स हामीले त्यो बच्चालाई अङ्ग्रेजीमा एउटा क्वेसन सोधेको थियो, what is left wing and what is right wing भनेर सोधेको थिएँ कि लेफ्ट विङ भनेको कम्युनिस्टहरूलाई भनेको नर्मल्ली, राइट विङ भनेको अलिकति रेडिकल चेन्जमा विश्वास नगर्नेहरूलाई राइट विङ भन्छ। एउटा विद्यार्थीले एन्सर के लेखाएको छ भने what is left wing and what is right wing भनेको left wing is the left wing of the bird and right wing is the right wing of the bird which helps the bird to fly in the sky भनेर लेख्यो होइन। चरालाई चराको गरेर डेफिनेसन दिएको छ कि भनेपछि बहुत ठुलो च्यालेन्ज छ। हामी आफै अपडेट हुन जरुरी छ। सबभन्दा च्यालेन्जिङ जब भनेको सोसल स्टडिज टिचरको छ। इन्टरनेसनल इस्युदेखि लिएर करेन्ट एफेयर, वर्तमान समयमा चलिरहेका घटनादेखि लिएर हामी सबै कुरामा अपडेट हुन पर्ने भएको हुनाले यो अत्यन्त च्यालेन्जिङ छ। यसलाई आत्मसात गर्ने चुनौती र अवसरका साथ सम्पूर्ण आदरणीय सर मिस म्यामहरू लाग्नु भएको छ। म तपाईँहरूको कामलाई प्रशंसा गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, र तपाईँहरूसँग साथमा साथ मलाई सहजकर्ता भनेर चाहिँ भूमिका दिनुभयो। वास्तवमा म इन्क्यापेबल छु जस्तो लाग्छ मलाई, तैपनि म तपाईँहरूसँग बसेर तपाईँहरूकैबाट सहजकर्ता मेरो नाम राखे पनि हजुरहरू सहजकर्ता हुनुहुन्छ, हजुरहरूसँग बसेरै छलफल गरेर म्याटरलाई सोल्युसन गर्नेतिर अगाडि जाउँला। किनभने no practice makes a human being perfect भन्छ। म यो मेन पर्फेक्ट भन्नेतिर जान्न, मेन पर्फेक्ट भन्ने बित्तिकै जेन्डर बायस हुन्छ। Practice makes a human being perfect, men perfect त वुमेन पर्फेक्ट हुँदैन त। त्यस कारण म न्युट्रल टर्मिनोलोजी युज गर्ने गर्छु आजकल। म हजुरहरूलाई भन्न चाहन्छु, मान्छे मरणशील प्राणी हो भनेर विद्यार्थी हामीले पढाइरहेको छौँ होइन, मान्छे मरणशील, अनि इङ्ग्लिसमा के लेख्छौँ, मेन is mortal भनेर लेख्छौँ। मेन is mortal भए कि वुमन इमोर्टल हो त? ह्युमन बिइङ्स are mortal भन्न पर्यो। मेन पावर कम्पनी किन भन्ने, मानव संसाधन कम्पनी भन्न सक्न पर्यो, ह्युमन रिसोर्स कम्पनी भन्न सक्न पर्यो। पुरानो हामीलाई कसरी जेन्डरले डोमिनेट गरेको छ, मेल पुरुष प्रधान समाजले बनाएका ल्याङ्ग्वेजहरूलाई न्युट्रलाइज गर्ने पनि हामीले सोसल स्टडिजमा सिकाउनुपर्छ बच्चाहरूलाई, र यो सिकाउने हामीले छौँ। म तपाईँहरूसँग बसेर काम गर्नेछु। धेरै समय लिएकोमा माफी माग्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु।
धन्यवाद सरलाई। बारेमा स्पष्ट पारिदिन र अहिलेको यसमा मनोनित हुनुभएको म्याडमलाई, गीता ढकाल म्यामलाई पनि आफ्ना दुई चार शब्द बोलिदिनको लागि म विनम्र अनुरोध गर्न चाहेँ।
हस्, धन्यवाद उद्घोषक मित्र। आजको यस सामाजिक अध्ययन शिक्षक सिकाइ केन्द्रको अध्यक्षता ग्रहण गरिरहनुभएका यसै विद्यालयको सरज्यू, यहाँ विभिन्न विद्यालयबाट आउनुभएका सम्पूर्ण सामाजिक शिक्षक साथीहरू, म सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। सामाजिक विषय वास्तवमा भनियो भने एकदम जटिल विषय हो। हामी धेरै ज्ञान हासिल गर्नुपर्ने विषय हो यो। म्याथ, साइन्स, इङ्ग्लिस, विश्वव्यापीकरण सबै कुराहरू यस अन्तर्गत पर्दछ। त्यस कारणले साथीहरू, मैले के भन्न चाहन्छु, यो ठुलो चुनौतीको रूपमा छ हामीलाई त। धेरैजसो विद्यार्थीहरू वास्तवमा भनियो भने सामाजिक विषयमा नै अनुत्तीर्ण हुन्छन्। किन त के कारण भनेपछि अब यसमा धेरै कुराहरू बुकमा हुँदैन, हामीले खोज्नुपर्ने हुन्छ। अहिले यो प्रविधिको जमाना छ, वास्तवमा हाम्रो विद्यालयहरूमा पनि नेटहरूको आवश्यकता छ, वाइफाई जोड्नै पर्ने हुन्छ।
सिकाउन पर्छ र धेरै जसो हामीले प्र्याक्टिकल प्रयोगात्मकतर्फ नै जानुपर्ने हुन्छ। प्रश्नहरू हामीले अब देखिरहेका छौँ, कस्तो खाले प्रश्नहरू आउँछ, त्यो भएर पनि हामीलाई पनि चुनौती छ, साथसाथ बच्चालाई त त्यसै नै चुनौती भयो। बच्चालाई अब तपाईँ गृहमन्त्री भयो भने के के गर्न सक्नुहुन्छ भने सिम्पल क्वेसन यस्तो हामीले सिकाउन पर्छ, जुन कि अब बुकमा हुँदैन। त्यस कारणले पनि धेरै समस्याहरू हुन्छ। हामीले अब अरूभन्दा पनि अरू हामी धेरै अब चुनौती छ हाम्रो लागि। त्यस कारणले पनि मोबाइलबाट हामीले ए आदरणीय गुरुहरू हुनुहुन्छ तपाईँहरू पढाउनुहोस् भनेर भनिन्छ र बच्चाहरू धेरै जसो असफल हुन्छन्। त्यस कारणले पनि हामी एकदमै लाग्नुपर्छ। हामी जसरी हुन्छ अब यो टिमलाई मैले सबभन्दा पहिला त यहाँ सबैलाई धन्यवाद पनि दिन चाहन्छु। बल्ल आज यो सिकाइ केन्द्रले गर्दाखेरि हामी सामाजिक शिक्षकहरूको भेटघाट हुने मौका पायौँ हामीले। यो समस्या त हामीलाई पहिले पनि आएको हो, यो समस्या मैले पहिले पहिले कुरा पनि उठाएको हो। एउटा सामाजिक शिक्षकहरूको यसो बैठक राखौँ, ग्रुप राखौँ, केही गोष्ठीहरू सेमिनारहरू गरौँ, अन्तर्क्रिया गरौँ भन्दाखेरि हुन्छ हुन्छ भन्ने भयो। तर अहिलेसम्म यो 15-20 वर्ष भइसक्यो पढाउनु लागेको, तर अहिलेसम्म त्यो आएन। मलाई योभन्दा पहिला पनि धेरै समस्याहरू आए सामाजिक विषयमा। मैले सिधै हाम्रा आदरणीय गुरु अब कृपाराम सर, कृपाराम वर्मा सरको नाम लिन्छु, उहाँलाई नै म यहाँबाट सोध्ने गर्थेँ प्रायः जसो। समस्या आउँथ्यो, प्रश्न बुकमा गल्ती छ, गर्ने कसरी, यो भएन सर, यो त मिस्टेक छ भन्दाखेरि होइन अब त्यो हेर्नुहोस् त यसरी मिलाउनुहोस् भन्नुहुन्थ्यो उहाँले। मलाई धेरै सरसल्लाहहरू पनि दिनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि पनि म अहिले त धेरै कुराहरू जानिसकियो भन्न पनि पर्छ होइन, सिकियो जानियो होइन, नजानेका कुराहरू पनि सरसल्लाह गर्ने जानी गर्ने कार्यहरू म गर्दै आएको छु। त्यस कारणले पनि हामीले के बुझ्न पर्यो भने हामी सबै विषयको अध्ययन अनिवार्य गर्नुपर्छ र त्यसको लागि हामी एकदमै सहनशीलता अध्ययनमा लाग्नुपर्छ। हामीले अब मोबाइल पनि एउटा पोजिटिभ हो, हामीलाई सामाजिक विषयको शिक्षकलाई अनिवार्य चाहिन्छ मोबाइल। बरु विद्यालय हामीले बरु एउटा ल्यापटपको व्यवस्था गर्दै हुन्थ्यो हाम्रो लागि त। अघि अनन्त सरले भन्नुभएको छ नि, सामाजिक सामग्रीहरूको यहाँ अनुमोदन गराइएछ, तपाईँहरूले पाउनुहुन्छ भन्नुभएको छ नि। अब त्यो कुरा त हामीले अब राख्ने भयो होइन। बरु प्रत्येक विद्यालयमा बरु एउटा प्रोजेक्टरहरू दिने होइन, र त्यसले गर्दाखेरि अलिकति हामीलाई सहज हुन्छ कि त्यो गर्दाखेरि। र अरू अब यो कार्य समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले पनि अब बसेर सबै कुरामा आफै जान्ने पनि भइँदैन, त्यस कारणले मैले सरसल्लाहहरू सधैँ साथीहरूसँग लिने जमर्को गर्नेछु र यहाँ हामी सबै मिलेर गर्ने हो। जुनसुकै कुरा सबै आफैले जानिँदैन, मिलेर गर्ने हो, एकअर्कासँग कोअर्डिनेसन गरेर हामी गर्नेछौँ भन्दै म आफ्ना भनाइहरू यहीँ अन्त गर्छु। हस् त, धन्यवाद।
आज म हजुरहरूले आफ्नो सबैले परिचय दिनुभयो, तर म आफ्नो परिचय दिनमा पाइए पाएको छैन। त्यसैले सर्वप्रथम आफ्नो परिचय दिन चाहन्छु। म विश्वनाथ थारू, यस विद्यालयको भनौँ पढाक र विगत मैले 2052 सालदेखि यो शिक्षक पेसामा आबद्ध रहेको छु। र यसै भनौँ अस्थायी निजी स्रोत अस्थायी गर्दै गर्दै 2063 सालमा म थाई उसमा नियुक्ति पाएँ र अहिले यो विद्यालयमा 2072 साल मङ्सिर महिनादेखि पढाउको जिम्मेवारी सम्हाल्दै आएको छु। र मेरो घर अब आफ्नो ठेगाना भन्दाखेरि मेरो घर यही कोटपुर 3 मैतवा हो, तर हाल बसोबास नेपालगञ्ज नै छ। नेपालगञ्जबाट हामी डेली अप डाउन के छन् भइरहेको छ। यति नजिकै हुँदा हुँदै पनि हामीले के छन् डेली 45 किलोमिटरको यात्रा तय गर्नु परिरहेको छ। तर त्यो त आफ्नो समस्या हो है। अब आज हामीले सामाजिक अध्ययन जुन को बारेमा सामाजिकका धेरै के छन् जिज्ञासाहरू सरले पनि धेरै कुराहरू राखेर जानुभयो, यहाँहरूको पनि समस्याहरू बुझ्नुभयो र मेरो बुझाइमा पनि सामाजिक एउटा एकदमै गाह्रो विषय। मैले कहिलेकाहीँ क्लासमा जान्छु, ल कुन विषय हो? सामाजिक विषय। सर आउनुहुन्न जुन दिन त्यो दिन त्यो क्लासमा गएँ, कुन विषय हो त? सामाजिक। ल हेरौँ त सामाजिक, पढाऊँ त सामाजिक, भन्ने उसमा हेर्दा म कोसिस गर्दा गर्दा म सकेन। विषय त मैले के छन् बिकम गरेको हुँ, सामाजिक विषय हो, तर सामाजिक विषय मैले त्यति पढेन। इन्ट्रेस्ट मेरो के छन् त्यही साइन्सतिर थियो। बाध्य मैले के छन् साइन्स छोडेर के छन् उसमा सामाजिकतिर गएको लागेको थिएँ उस बिकममा। तर मैले कोसिस गर्दा गर्दा म सकेन कि सामाजिक विषय। अलिअलि त त्यसको बारेमा पढिन्छ, पढेर त्यसको दिइन्छ भनौँ उत्तर दिइन्छ, बच्चालाई अलिअलि सम्झाइन्छ, तर गहन रूपमा भित्रीसम्म जानलाई मलाई के छन् एकदमै गाह्रो भएको छ। त्यसैले मेरो बुझाइमा सामाजिक एकदमै गाह्रो विषय र एउटा क्षेत्र मात्रै छैन फेरि सामाजिक त सरले भन्नुभयो सबै छ, जियोग्राफी छ त्यसैमा, इतिहास छ त्यसैमा, होइन, सबै छ। र केही केही कुराहरू के छन् साइन्सका अलिअलि साइन्सका कुराहरू जस्तो अब ग्रहणहरूका बारेमा, सूर्यग्रहणको बारेमा, सूर्य के छन् कसरी घुम्छ, त्यो साइन्स अलिअलि त्यसमा छोएको पनि छ। त्यसैले यहाँहरू आउनुभयो र हाम्रो सानो के छन् हिजो भर्खरै मलाई के छन् अनन्त सर आउनुभयो, उहाँले तुरन्तै आज के छन् भोलि नै यो एउटा बैठक राखौँ, सिकाइ केन्द्र राखौँ भनेर, किनकि पहिला एकपटक भएको यहाँलाई जानकारी पनि भयो, सायद गराउनु भयो होला हेड सरले, पछि गएर फेरि क्यान्सल भयो भन्ने भन्नुभयो होला। एक्कासी उहाँ सरले त्यतिखेर म उपस्थित हुन सक्दिनँ, त्यस कारणले आजलाई क्यान्सल गर्नुहोस् है भनेर भनेको उसमा हामीले क्यान्सल गऱ्यौँ। र हिजो म विद्यालय पनि थिएन, आएको थिएन हिजो, र उहाँ सरलाई मैले पुरो जिम्मेवारी दिएँ, उहाँले नै के छन् सबैतिर के छन् सूचना गर्नुभयो र यहाँले हाम्रो निमन्त्रणालाई यहाँ आएर आफ्नो कुराहरू राखिदिनु भयो, जिज्ञासाहरू राखिदिनु भयो, आफ्नो समस्याहरू राखिदिनु भयो। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले हामी के छन् जस्तो अब सरले भन्नुभयो विभिन्न विषयहरूको बारेमा, जस्तो अब 1 देखि 5, 4, 1 देखि 3 सम्म त बनाउनु छैन, 4 र 5 को सामाजिक विषय हामीले 50 मार्कको छ, 50मा 60 गर्दाखेरि 30 मार्कको बनाइदिनु होला 4 र 5 को। सियाका छुट्टै, सियाका फेरि छुट्टै भन्नुभएको छ, सियाको छुट्टै छ, किनकि 4 र 5मा सियाका छुट्टै हुन्छ। त्यसको फेरि सियाका फेरि तपाईँको नै 4 र 5 50 होइन, 75 हो है, 25, सो 75लाई 75 भनेको 37, 37.5, 37.5को 60% अब कति हुन्छ? अब यहाँले भन्नुहुन्छ कि इन्टु 60 है,
19 समथिङ आउने भयो।
हजुरको 22.5, 22.5, 22.5 के छन् 4 र 5 को सामाजिकको। अनि त्यस्तै हजुरको इन्टु 60 है। अब त्यस्तै हामीले उसको स्वास्थ्यको सियाको 25 पूर्णाङ्कको, 25 पूर्णाङ्कमा त्यही निरन्तर गर्दाखेरि 12.5 पूर्णाङ्क, 12.5 पूर्णाङ्कको 60% निकालेर बनाइदिनु होला। अनि अब 6 र 7 को सामाजिक विषयलाई हेर्दा 27 मार्कको, 6 7 को 27 पूर्णाङ्कको, 27 पूर्णाङ्कको बनाउनु होला। त्यस्तै अन्य विषय अब 9 10 को त अब 75, 9 को त अब 75 पूर्णाङ्कै अब 45 हुन्छ, 45कै बनाउनु होला होइन। अनि त्यस्तै अर्को आछ पेसा हाम्रो 50 100 मार्कको, 100 त प्र्याक्टिकल छ, 100मा 60 हजुरको निरन्तर 40 निरन्तरको, हाम्रो सैद्धान्तिकमा 60, 60को 50% प्र्याक्टिकल छ, जसमा 30को 60%ले 18 मार्कको पेसा बनाउनु होला, पेसा कम्प्युटर 18को बनाउनु होला। अनि अरू कुन छ, कुन हाम्रो पेसमा आधारभूतमा नै शिक्षा त उता हाम्रो के छन्, शिक्षाको त 75 नै हो, त्यो उता त प्र्याक्टिकल छ होइन, शिक्षाको 75।
अर्थशास्त्र, शिक्षा, नैतिकहरू
नैतिक फेरि नैतिकको 50, 50को 25 है, किनकि प्रायः उसमा हजुरको यो नैतिक फेरि 50 हो, 50को फेरि 30 60मा आयो सैद्धान्तिक, जसमा 50% उसको फेरि प्र्याक्टिकल छ भने 15को 60% भनेपछि 15को 60% 9 मार्कको 9 पूर्णाङ्कको बनाइदिनु होला नैतिक।
15।
अरू त छैन होइन, त्यसको त अब 60 नै जान्छ।
अनि शिक्षा छ, शिक्षा त भनौँ द्वितीयमा गयो, जनसङ्ख्याको हुन्छ कि नै?
जनसङ्ख्याको पनि छ।
जनसङ्ख्या प्र्याक्टिकल हुन्छ, त्यो ओपिडी फर्स्ट छ,
अप्सनल सेकेन्ड हो भने हुन्छ, कम्पलसरीमा छ,
कम्पलसरी
समाज र
कम्पलसरीमा छ।
जनसङ्ख्या छ, शिक्षा जनसङ्ख्या यी सबै ओपिडी 2 ओपिडी फर्स्ट जनसङ्ख्या।
जनसङ्ख्या ओपिडी फर्स्ट, जनसङ्ख्या,
ए शिक्षा भयो, स्वास्थ्य होइन, अनि कम्प्युटर छ, लेखा छ, अनि अर्को यति नै होइन।
स्वास्थ्य, कम्प्युटर, लेखा।
यति यसको के छ नि हजुरको 75को 45% 45 मार्कको बनाउनु होला। छलफल थियो, त्यसलाई सफल बनाइदिनु भएकोमा यहाँलाई मेरो र विद्यालयको तर्फबाट है, व्यक्तिगत र विद्यालयको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छु। र आजको यति भन्दै आजको यो सिकाइ केन्द्रको यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।